कल गरेको सक्यो त अनि सकेन छैन।
आज पनि बुवालाई मैले आफैले बिहान बिहान कल गरेको नि, बेटा म त सुसाइड हान्ने के अरे अवस्थामा पुगिसक्यो भनेर मलाई मेसेज गर्नुभएको थियो। म त्यो खाँदा दङ खाएको।
नै, त्यो उसलाई त्यो वाट्सएपको त्यो मेसेजहरू खोल्नु भन त, म मेसेज गर्छु एकचोटि।
हजुर दाइ,
अहिले उहाँले वाट्सएप डिलिट गर्नुभएको छ होला।
वाट्सएप छ उहाँको।
त्यो
म
छ होला। अस्ति। होइन, यस्तो त्यस्तो गर्न यस्तो हो कि कस्तो हुन्छ भने खै केही कुराहरू हामीले बोलेर पनि सल्भ गर्न सकिन्छ होइन।
हजुर,
त्यो बिचरा त्यो हिजोको दिनमा त्यत्रो सम्पत्तिहरू खायो, हिजोको दिन त्यत्रो हेल्प गर्नुभयो। इभन मैले देखाउनु पर्यो भने होइन, भाइलाई एसबी मल्लले चाहिँ होइन, एसपी होइन, एसबी मल्लले चाहिँ आयुष भाइलाई खुद पैसा हालेको, ड्याडी मलाई यति पैसा चाहियो, यति पैसा चाहियो भनेर पठाएको स्क्रिनसट मसँग छ, म देखाउनु पर्यो भने देखाउँछु,
मलाई पनि बुवाले मलाई पठाउनु भएको थियो।
त्यो भोलिको दिनमा देखाउनु पर्यो। ऊ भनेको राम्रो मान्छे हो है। एउटा यो भाइलाई र उसको आफ्नो खुनको छोरा र त्यो आयुष भाइलाई बराबर हेला गरेको मान्छे होइन, उसले आफ्नै छोरा जस्तो मानेर होइन गरेको मान्छे हो। त्यही भएर कसैले पनि त्यो दाइकोमा गएर होइन, त्यो दाइकोमा गएर नराम्रो भन्नुपर्ने, उसलाई मेसेजमा गर्नुपर्ने केही पनि छैन। उहाँले चाहिँ एउटा बाध्यता भएर बस्नुभएको र मैले त्यस्तोले मात्र तिम्रो कमेन्टमा आएर त्यस्तोले मात्र नेगेटिभ कमेन्ट गर्छ, त्यस्तो कमेन्टको रिप्लाई पनि नदियो, किनभने उनीहरूको क्यारेक्टर चाहिँ बुढा कलेक्सन हो कि उनीहरू भनेको सेम हो, त्यो बुढा ऊ जस्तै हो, नानु सिंह जस्तै हो, तिनीहरूको पनि त्यही हो औकात। त्यही भएर त्यो ब्याड कमेन्टतिर जानु हुँदैन। अब गरेर देखा। सधैँभरि म चाहिँ तिम्रो भाइ सपोर्ट छु, निडर भएर बोला भाइ होइन।
हजुर दाजु,
सधैँभरि तिम्रो सपोर्टमा म छु। म कस्तो मान्छे भन्ने मान्छेलाई सोद्धा थाहा हुन्छ। म जमानादेखि मैले कस्तो कस्तो उयोहरू लिएको छु, तिमी ढुक्क भएर बोल, जे बोल्नु मन लाग्छ बोल होइन, जे गर्नु मन लाग्छ गर, तिम्रो ब्याकमा चाहिँ म छु।
हजुर
म भइसकेपछि अरू टिकटकमा कोही पनि चाहिँदैन। म लेजेन्ड दाइ छ भनेपछि अरू कोही मुलाहरू चाहिँदैन। त्यति चाहिँ विश्वास गरेर हिँड तिमी, ढुक्क भएर निडर भएर बोल। तिमीलाई मैले कानुनी रूपमा पनि हेल्प गर्छु परेको बेलामा, परिहाल्यो भने पनि, बुझ्यो नि, ढुक्क भएर।
हुन्छ दाइ,
हामी त्यो गफ दिने मात्र होइन कि हामीले काम पनि गरेर देखाउँछ, कति कामहरू गरेर पनि देखाएको छ। त्यो अरू जस्तो त्यो हिँड्ने होइन, त्यो फोटो राख्ने, त्यो लाइफ फेम लिएर हिँड्ने मान्छे चाहिँ होइन। तर म कानुनी रूपमा पनि हेल्प गर्छु भाइ, तिमीलाई केही परिहाल्यो भने पनि, इभन इन्टरनेसनल त्यो उसमा पनि।
हुन्छ दाइ। घरि त्यो भनेछ, घरि यो, घरि माइती घर, घरि के घरि के मासल, घरि महिला सङ्घ छ लाग्छ। पास्टमा सबै कुराहरू देखेर आएको हो गाइस, विटनेस म आफै हो। मैले धेरै कुराहरू फेकेको होइन कि, मैले जे हो त्यही भनेको। मलाई त्यो शब्द बाहेक अरू केही भन्नै आइरहेको छैन। अरू हजुरहरूले मलाई देखिराख्नु भएको छ, म आएको लाइभ आएको कति भयो, आधी एक घन्टा भयो होला होइन, 900 1000जना कतिजना मान्छे आएर गइसक्नु भयो होला, सबले देखिराख्नु भएको छ होइन। मैले पास्टमा जुन कुरा फेस गरेको आफूले, जुन कुरा मेरो बहिनीले फेस गरेको, मैले त्यो कुराहरू मात्र क्लियर गराइरहेको छु सबको अगाडि। मैले यहाँ धेरै अरू नाना थरी कुराहरू, दुनियाँ थरी कुराहरू मैले गरेको छैन र मलाई गर्न पनि आउँदैन। मलाई जे फिल भएको, मेरो बहिनीलाई जे कुराहरू भएको, मैले त्यो कुराहरू मात्र गरेको छु र त्यो बाहेक मैले अरू केही पनि कुरा गरेको छैन। आज हजुरहरूलाई पनि थाहा छ, मैले हजुरहरूको कमेन्ट पनि पढेको छैन आज।
यस्तो हो, कस्तो हुन्छ भने जस्तै भाइले भनेको त्यो मात्र पीडित होइन कि उनीहरूलाई, यिनीहरू बच्चाहरू होइन, अब एउटा पढ्न गएको छ, स्टडी गर्न गएको छ, काम गर्न गएको छ होइन, सामाजिक सञ्जालमा यिनीहरू हिजोको दिनमा सँगै बसेको छ, सँगै हिँडेको छ यिनीहरू होइन, त्यस्तो खालको भएको छ। तर यो खालको टर्चर आयुष भाइलाई त टर्चर दियो दियो होइन, इभन फ्यामिलीलाई, इभन यिनीहरू भाइहरू भनेको त यङ्स्टर हो नि त, तातो खुन उम्लिन्छ भन्ने थाहा छैन यिनीहरूलाई, त्यो त भइहाल्छ नि त्यो त।
Thank you so much guys.
कतिपय मान्छेले कतिपय कुराहरूले बुझ्न जरुरी छ के।
हजुर दाइ,
कतिपय मान्छेहरू हाम्रो चाहिँ आमा भन्ने शब्दलाई, आमा भन्ने शब्द पनि महान हुँदैन कि। म त नानु सिंहलाई मैले के भनेर एउटा ट्याग दिन्छु भने चाहिँ, बरु चाहिँ जन्मिँदा बित्तिकै डस्टबिनमा फालिदिएको भए चाहिँ त्यो चाहिँ महान आमा बन्थ्यो होला। तर नानु सिंहले चाहिँ के गर्यो भन्दाखेरि बच्चा जन्माएर हुर्कायो, पढायो लेखायो, कि बाइक पनि किन्थ्यो, के के भन्थ्यो होइन। त्यो बिचरा भाइको हिजो तिमीले मैले एउटा 6 महिनाको बच्चाको औँठा छाप लगाएर जग्गा लिएको छ कि, थाहा छ?
हजुर।
6 महिनाको बच्चाको औँठा छाप लगाएर जग्गा बेचेको छ भाइ। 3 रोपानी 2 आना 5 कति समथिङ त्यो जग्गा बेचेको छ। हामीले निकालेको छ, त्यो केस पनि हाल्दैछ हामीले।
हजुर, ठिक छ दाजु।
मात्र केस हाल्न आउँछ। मैले भनेको टिकटक नचलाऊ के अब टर्चर नदियो। हाम्रो माग भनेको के हो भन्दाखेरि चाहिँ टर्चर नदियो, कसैलाई पनि टर्चर नदेऊ, न हाम्रो भाइलाई नदेऊ होइन, हाम्रो के अरे उसको ड्याडलाई एसपी मल्ल दाजुलाई नदेऊ, उसलाई आफ्नो काम गर्न देऊ। हिजोको दिनमा भयो भयो, तिमीहरूले यो भाइहरूलाई रोडमा पुऱ्यायो, रोडमा पुऱ्याएको नानु सिंहले चाहिँ एसपी मल्ल दाईलाई रोडमा पुऱ्याएको, गाउँभरिबाट ऋण लिएर दुनियाँभरिमा ऋण लिएर हो कि होइन भन्, तिम्रो आफ्नो मुखबाट भनिदियो भाइ। इभन स्टिल पनि अहिले पनि कति ऋण छ बिचरा उनीहरूलाई त, बिचरा यताउता ऋणधन गरेर बिचरा क्यानाडा पठायो होइन, भाइ गयो काम गर्यो। सानो उमेरमा उसलाई विदेश जानलाई जरुरी थियो र? 22 वर्षको भयो अहिले भाइ, ऊ त अहिले चिल गरेर इन्जोय गरेर बस्ने उमेर हो उसको, यो ऊ मेहनत गरेर दुःख गर्ने उमेर हो उसको। किन गयो भन्दाखेरि चाहिँ यस्तै यस्तै कारणले गयो, आफ्नो फ्यामिलीको कारणले गयो, त्यो कारणले गयो। एसपी मल्ल दाईलाई त उसले यति 10 10 वर्ष यति धुतेको छ नि, कतिपय मान्छेले भन्ला उसको बाउ पनि गलत हो भन्ला कि होइन हो। हामीले गलत भन्ने कुराहरू गलत भनेर गलत गरेर गलत स्वीकार्नु र होइन, गलत भनेर गलत स्वीकार्नु र गलत गर्दा गर्दै पनि म सही छु भनेर सोसल मिडियामा आएर सफाइ दिनु भनेको त्यो एकदम गलत कुरा हो कि, बुझ्यो नि? उसले गलत गर्दा गर्दै पनि आएर सोसल मिडियामा र सामाजिक सञ्जालमा आएर चाहिँ मैले गलत गरेको होइन भनेर दुनियाँ खोकेर बस्छ। यो बिचरा बच्चाहरूलाई चरित्र हत्या गर्छ। उनीहरूको इज्जत छैन, उनीहरूको फ्यामिली छैन, उनीहरूको मामा माइजू छैन, उनीहरूको अङ्कल आन्टी छैन, उनीहरूको समाज छैन। लाज पनि लाग्दैन अझ पुरा। मेरो त नेपाल प्रहरीलाई धन्यवाद रे। तेरो नेपाल प्रहरीले कसरी उजुरी हेर्न कस्तो हुन्छ त्यो 6 वर्ष 6 महिनाको बच्चाको त्यो तलको त्यो खुट्टाको औँठे छाप लगाएर जुन साइन गरेर त्यो 3 रोपानी जग्गा बेचेको छ नि, त्यसको हिसाब किताब गर्नै बाँकी छ।
नमस्ते। धोतियाले मार्ने भयो भोलि, मारोस् मारोस् मारोस्, जेसुकै गरोस्, I don't care, I don't give a fuck. I can say हुन्छ नि everyone out here, I don't fucking care, do whatever the fuck,
यस्तो हो के भाइ, केही फरक पर्दैन, केही फरक पर्दैन। त्यो के कसरी मार्छ? रियलिटी कुरा गर्दाखेरि चाहिँ कस्तो हाम्रो जेनजीको आन्दोलनमा सही कुराको लागि आवाज उठाउँदाखेरि मान्छेहरू मऱ्यो त के फरक पर्यो त?
लाग्यो चाबीहरू लाग्छ।
चाबी मैले लगिनँ, कहाँ जान्छौ र तिमी?
आउन।
म ढिला उबर आइसकेँ।
ले ल ल, राम्रोसँग छ।
तिम्रो हिम्मतलाई सलाम छ आयुष भाइले। होइन, यो यस्तो हो, आयुष भाइले मलाई पहिल्यै भनेको, उसँग मेरो प्राइभेटमा पहिले पनि कुरा भएको थियो होइन, इभन उसको ड्याडसँग पनि मसँग कुरा भएको थियो। अब यो उसलाई त अब ड्याडलाई एक दिन ल्याएर बोलाउन लगायो, उसले केस हालिदियो। अब भाइलाई चाहिँ केस हाल्न सक्दैन नि त, उसले बाहिर छ नि त। यो सेकेन्ड प्लान बी हो यो चाहिँ। अब आयुष भाइलाई केस हालेर देखाउँछ त नानु सिंहले, त्यसपछि हामी पनि हुन्छ। यो प्लान बी हो। नमुनाहरू जे जे मन परी भएको छ, जे जे मन परी गरे पनि भएको छ होइन, जे बोले पनि भएको छ। दुनियाँदेखि त्यत्रो फोटोहरू त्यत्रोहरू आएको छ होइन।
Thank you bro, no problem, no problem. Uncle खै जोइन हान अरे? बुवालाई जोइन हान्न मिल्दैन गाइजहरू, बुवाको खिलाफमा बोल्न आएको, बुवालाई जोइन हान्न मिल्दैन। उहाँलाई अलरेडी नै कति धेरै प्रब्लम भइसक्यो गाइजहरू होइन।
नाइ नाइ, नआन नआन, बुवालाई नआन, बुवालाई चाहिँ
मलाई सोध गाइज, मेरो मम्मी बहिनीको बारेमा नसोध, मेरो बुवाको बारेमा नसोध, जे सोध्न त मलाई सोध र दाई हुनुहुन्छ होइन, हाम्रो लिजन दाई हुनुहुन्छ, दाईलाई सोध्दा हुन्छ।
यस्तो भाइ दाइलाई बाबालाई चाहिँ ड्याडीलाई चाहिँ केही टाइमलाई चाहिँ टिकटकहरू चाहिँ यता यताउता नगर्नु भनेको दुनियाँ दिवन आउँछ नि त।
किनभने बोल्यो भने त्यो हुन्छ, त्यो बसै अनयत्तिकै भएर बस्छ।
हजुर हजुर, त्यही बुवालाई चाहिँ गाइज नल्याउँ बिचमा होइन, जे सोध्नु छ मलाई सोध्नु गाइज, म छु बोल्नलाई यहाँ। हुन्छ हुन्छ सचेत।
बच्चा बच्चीलाई कति टेन्सन दिएको हो, एक्ज्याक्टली हो नि। अब आफ्नै जन्म दिएको छोरालाई त केस हाल्न सक्ने कस्तो आमा त आफै आफै सोच्नु नि तपाईँले, छोराले जतिसुकै गल्ती गरे पनि कुनै पनि आमाले त्यो केस हाल्दैन के यार। त्यस्तो आमाहरू हुनुभन्दा नहुने ठिक। म त के भन्छु भने बच्चा जन्मिँदा बित्तिकै डस्टबिनमा फालिदियोस् त्यो, किनभने उसले भोगेको दुःख थाहा हुँदैन नि त, उसलाई केटाकेटीमा फालेको त्यो थाहा हुँदैन नि त।
हजुर
जब हुर्काउँछ बढाउँछ, जस्तो इमोसनली ब्ल्याकमेल गर्ने, इमोसनली हेरेसमेन्ट गर्ने हुन्छ नि, त्यो भनेको डेन्जर, त्यो भनेको एकदम क्रिमिनल हो क्या। तपाईँले विदेशको कानुनहरू तिमीलाई थाहा छ नि, तिमी युएसको कानुन हेऱ्यो होइन, अहिले क्यानाडामा छ, क्यानाडाको कानुन कस्तो छ, विदेशको कानुनहरू त्यो भनेको झन् डेन्जर कुरा। बच्चा जन्माउँदा बित्तिकै बच्चा डस्टबिनमा फालोस्, त्यसलाई चाहिँ मैले चाहिँ ठिकै भन्छु। तर नानु सिंह र उसको त्यो बच्चामा डस्टबिन फाल्ने आमाको कम्पेयर गऱ्यो भने त नानु सिंह चाहिँ गलत हो कि रङ हो कि सिज लिनु पऱ्यो। के चाहिँ गरेको छ, केस हालेर चाहिँ के चाहिँ हुन्छ र? सही कुरा भने थाहा छ, फोटोहरू सबै छ, किन चाहिँ केस हाल्नु पर्यो?
एक्ज्याक्टली त्यही त होइन। एक दिन आयुष भाइ पनि आएर बोल्ला होइन, लाइभमा बोलोस् भाइलाई पनि होइन।
यस्तो भाइ उस कस्तो हुन्छ भने बोलिराखेको छ ऊ हिजोको दिनमा बोल्दा बित्तिकै अलिकति कस्तो हुन्छ भने उसको अब दुश्मनहरू धेरै छ होइन। भाइ बोलेको पनि हिजोको दिनमा बोलेको उसको फ्यामिली छ, उसलाई आफ्नो फ्यामिलीसँग रमाउन दिनु, मलाई आफ्नो फ्यामिलीसँग रमाउन दिनु भन्दा बित्तिकै उसले चाहिँ त्यही आधारमा चाहिँ उसले केस हालेको अरे के। उसले के डिसेम्बर 2 मा जुन बोलेको थियो नि,
हजुर
जुन चाहिँ उसको मेरो म के घर किन्दा बित्तिकै घरमा सर्दा बित्तिकै लाइभमा आयो, कमेन्टमा मान्छेले क्वेसन गर्यो होइन, तेरो आमा खै तेरो आमा खै भनेर क्वेसन गर्यो मान्छेले। अनि भाइले के रिप्लाई दिएको थियो भन्दाखेरि चाहिँ मम्मीको छुट्टै फ्यामिली छ, उहाँहरूको छुट्टै बच्चा बच्ची छ।
हजुर
अनिल रिजाल है, अनिल रिजाल अहिलेको लेटेस्ट भनेको अनिल रिजाल हो होइन।
हजुर
अनि इभन नानु सिंहले त अनिल रिजाललाई पनि जुन चाहिँ बोटी खोल्न छ नि, म क्लियर गरिदिन्छु है भोलि मलाई मान्छेले मेरो बोली हल्कामा लिला कि म फेरि भोलिको दिनमा त्यो अनिल रिजाललाई पनि ल्याएर बोलाइदिन्छु लाइभमा फेरि,
हजुर त्यही त।
त्यस्तो मान्छे म फेरि। अनिल रिजाललाई ब्रो होइन, उसले के गरेको भन्दाखेरि चाहिँ त्यो बुटिक खोल्नको लागि चाहिँ उसले कुन चाहिँ पुलिस चौकीमा चाहिँ रेप केस हालेर होइन, अनि उसँग पैसाहरू असुलेको अरे के, त्यस्तो गरेको उसले।
हजुर बाफ्रे है।
त्यस्तो त कति छ कति छ, ड्याडीले मलाई भनेको छ होइन, त्यस्तो ए अरू अरू फोटोहरूबाट, तर मैले लिक नगरिदिएको के। रेप केस हालेर होइन, गौशालाको उसमा रेप केस हालेर अनि उसँग पैसा असुलेको अरे के। तर त्यो अनिल रिजाल भन्ने अहिले आइसियुमा छ, त्यसको पनि प्रुफ छ। त्यसको पनि प्रुफ बिना चाहिँ म बोल्दैन है, किनभने म पनि होइन सामाजिक सञ्जालमा आएको छु, मलाई पनि भोलि क्वेसनमा गएर भोलिको दिनमा म साइबरमा पनि जानु पर्ला नि त।
हजुर
साइबरमा गइसकेपछि त्यो क्वेसन त्यो एन्सरको दिन सक्नुपर्ने, म पनि हिम्मत राखेर बोल्नुपर्छ कि सामाजिक सञ्जालमा बोल्दै गर्दाखेरि पनि।
हजुर त्यही हिम्मत राखेर बोलेको, फुल हिम्मत राखेर बोलेको नि।
फेक मेरो आइडी
जुन दिनसम्म न्याय पाइँदैन त्यो दिनसम्म म लाइभ आएर फुल हिम्मतका साथ बोल्छु गाइस। म सबजना हजारजनाको मान्छेको अगाडि भन्छु, म जुन दिनसम्म हुन्छ नि न्याय पाइँदैन त्यो दिनसम्म म मेरो मुख खाली राख्दैन, बोलेको बोलै गर्छु। जुन दिनसम्म बोल्न पर्दैन म त्यो दिनसम्म बोल्छु, अन्तिम दिनसम्म बोल्छु गाइस, हेर्दै जानु होला।
बोल्नुपर्छ।
नरवाइस म छु तिम्रो सचेतले फेरि केटाहरू हँसाउँछ। जुन दिन बोल्न पर्ने हो, जुन दिनसम्म बोल्न पर्छ म त्यो दिनसम्म आएर बोल्छु गाइस, सिधा कुरा। त्यो दिनसम्म आएर म धेरै बोल्दैन। हिजो अस्ति पनि लाइभमा मैले धेरै बोल्दैन, रमाइलो गफ गफ गरौँ सबैजना होइन, जिन्दगीमा के भइरहेछ यता गफ गरौँमा सुनिरहेको छु। बिहान बिहान बुवाले फोन गर्नुहुन्छ, वकिललाई यस्तो भयो बेटा, यस्तो भयो बेटा, म के गर्ने कि यार।
आज पनि आज स्टिल पनि अहिले पनि भइरहेको छ, त्यो सल्भ भएको छैन।
कति नै हुन्छ कि एउटा इन्सपेक्टरको स्यालेरी कति नै हुन्छ कि गाइजहरू, आफै भन्नु त। त्यत्रो सम्पत्ति त खाएर बेचेर खाइसकि भ्याइसकि होइन, त्यही माथि अझै बुवालाई त्यत्रो प्रब्लम के।
अनि आज पनि भाइ कल गरेको, बिहान पनि कल गरेको, सक्यो त अनि सकेन छैन।
आज पनि बुवालाई मैले आफैले बिहान बिहान कल गरेको नि, बेटा म त सुसाइड हान्ने के अरे अवस्थामा पुगिसक्यो भनेर मलाई मेसेज गर्नुभएको थियो। म त्यो खाँदा दङ खाएको।
नै नै नै, त्यो उसलाई त्यो वाट्सएप।